हामीले आफ्नो मोबाइलमा युट्युबलाई नियमित रूपमा चलाइरहेका हुन्छौँ, तर युट्युबलाई चलाउँदाखेरि युट्युबका भित्र कतिपय यस्ता नयाँ फिचरहरू रहेका हुन्छन् जसलाई प्रयोग गरेर हामीले युट्युब चलाउनको छुट्टै आनन्द लिन सकिन्छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर युट्युबका यस्ता पाँचवटा फिचर बताउन गइरहेको छु जसलाई प्रयोग गरेर तपाईले युट्युबको छुट्टै आनन्द लिन सक्नुहुन्छ। यदि तपाईले पनि जान्न चाहनुहुन्छ कि युट्युबका यी पाँचवटा बेस्ट फिचर के रहेका छन् भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यदि तपाईले यो भिडियोलाई युट्युब च्यानल अन्तर्गत हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला र यदि तपाईले फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला, जसले गर्दाखेरि आगामी समयमा आउने यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। नमस्कार, म कृष्ण घिमिरे, आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, अगाडि बढ्नुभन्दा पहिले प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौँ मोबाइलतर्फ र जानौँ कि युट्युबका यी फिचरहरू के के हुन्। तर साथीहरू, यी फिचरहरू जानिरहँदाखेरि अन्तिममा मैले तपाईलाई अस्ति एउटा भिडियो बनाएको थिएँ जसमा पब्जीमा हामीले कसरी युसी टपअप गर्न सकिन्छ गुगल प्ले कार्डबाट, यो सम्पूर्ण कुरा सिकाएको थिएँ। आज मैले त्यही अनुसारको एउटा 100 रुपिज INR को कार्ड गिभ अवे गर्ने भनेको थिएँ। यो भिडियोको अन्तिममा तपाईलाई त्यो गिभ अवेको रिजल्ट देखाउनेछु, त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब लागौँ मोबाइलतर्फ। ल हेर्न सक्नुहुन्छ, हामी आफ्नो मोबाइलमा आइसकेका छौँ। आज मैले तपाईलाई बताउन लागेका सम्पूर्ण फिचरहरू युट्युबसँग रिलेटेड रहेका छन्, त्यही भएर आफ्नो मोबाइलमा सबैभन्दा पहिले युट्युबलाई अन गर्नुहोला। सबैभन्दा पहिलो फिचर जुन मैले बताउन गइरहेको छु यो एकदमै इम्पोर्टेन्ट फिचर छ। साथीहरू, हामीले आफ्नो मोबाइलमा युट्युबलाई हेरिरहँदाखेरि जति कुरा पनि हामीले हेरेका हुन्छौँ त्यो हिस्ट्रीमा सेभ भएको हुन्छ। जस्तै म देखाउन चाहन्छु, तल लाइब्रेरीमा गएर यदि मानव मैले कुनै पनि कन्टेन्ट हेरेँ भने यहाँ हेर्न सक्नुहुन्छ, विभिन्न जे जे कुरा मैले यहाँ हेरेको छु त्यो सम्पूर्ण कुरा यहाँ देखाइरहेको छ। भनेपछि यसलाई हामीले लुकाउन चाहन्छौँ कि हामीले अन्तिम समयमा के के हेरेका थियौँ अगाडि नआओस् भनेर गराउन चाहन्छौँ भने त्यस्तो अवस्थामा हामीले एउटा सेटिङलाई अन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोला भने माथि हेर्न सक्नुहुन्छ हाम्रो आइडी रहेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेपछि यहाँ तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ टर्न अन इनकग्निटो, जस्ट यसमा टच गरिदिनु होला अनि गट it गरिदिनु होला। अब मैले यहाँ जे कुरा पनि वाच गर्छु साथीहरू, जे कुरा पनि मैले यहाँ वाच गर्छु, जस्तै यो वाच गरेँ, अब यसलाई म ब्याक गराएँ फेरि, अनि त्यस्तै मैले अर्को वाच गर्छु साथीहरू, त्यस्तै मैले अर्को वाच गर्छु यस्तै। ल हेर्न सक्नुहुन्छ साथीहरू, मैले जे जे कुरा वाच गरेँ। अब म लाइब्रेरीमा गएँ भने यहाँ हिस्ट्रीमा हेर्न सक्नुहुन्छ नथिङ भन्छ, किनभने यो हामी इन्कग्निटो मोडमा गएर सम्पूर्ण कुरा गरिरहेका छौँ। यसले गर्दा के हुन्छ भने हामीले अन्तिम समयमा गरेको सम्पूर्ण वाच हिस्ट्री हाम्रो युट्युबमा रहँदैन, जसले गर्दा हामीले जस्तो खालको कन्टेन्ट हेरे तापनि हाम्रो हिस्ट्रीमा नरहेको हुनाले हामीलाई बेनिफिट दिन्छ। त्यही भएर साथीहरू, यो जुन इन्कग्निटो मोड छ यसको फाइदा तपाईँले लिनुहोला। यदि तपाईँले यसलाई अफ गर्न चाहनुहुन्छ भने माथि हेर्न सक्नुहुन्छ इन्कग्निटो अन राखेको छ, यसमा टच गरिदिनु होला। यहाँ टच गरेर टर्न अफ इन्कग्निटोलाई फेरिबाट टच गरिदिनु होला। अब यो टर्न अफ भएको छ। अब जे जे कुराहरू हामीले वाच गर्छौँ फेरिबाट हिस्ट्रीमा डिस्प्ले गर्नेछ। अब यस्तो तरिकाबाट साथीहरू सजिलैसँग हामीले आफूले वाच गरेको हिस्ट्रीलाई लुकाउन सकिन्छ। अब साथीहरू, दोस्रो सेटिङ मैले बताउन गइरहेको छु, एकदमै महत्त्वपूर्ण सेटिङ छ। यदि तपाईँले आफ्नो मोबाइलमा कुनै पनि बेलामा युट्युब चलाउनुहुन्छ भने तपाईँको नजिक बच्चा रहेका छन् भने ती बच्चाहरूले पनि तपाईँको मोबाइलबाट युट्युब हेरिरहेका हुन्छन्। तपाईँलाई थाहा छ युट्युबमा विभिन्न यस्ता कुराहरू पस्किरहेका हुन्छन् जसमा पोर्न कुराहरू रहन्छन्, त्यस्तै अनावश्यक कुरा रहन्छन् जसले बच्चाहरूको माइन्डमा नेगेटिभ असर गरिरहेको हुन्छ। एउटा सेटिङलाई तपाईँले आफ्नो मोबाइलमा अन गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको बच्चाले त्यो मोबाइल हेरिरहँदा पनि त्यस्तो खालको इलिगल नराम्रो कन्टेन्ट डिस्प्ले गर्दैन। त्यसको लागि तपाईँ फेरिबाट माथि प्रोफाइलमा जानुहोला अनि सेटिङमा जानुहोला। सेटिङमा गएपछि जनरलमा टच गरिदिनु होला। जनरलमा गइसकेपछि अलिकति डाउनमा आउन सक्नुहुन्छ। सबभन्दा डाउनमा दुईटा अप्सन रहेका छन्, एउटा छ रेस्ट्रिक्टेड मोड भने दोस्रो रहेको छ इनेबल स्ट्याट्स फर नोड्स भन्ने छ। यो दुईटा अप्सनलाई हामीले अन गर्नुपर्ने हुन्छ। यसलाई तपाईँले अन गरिदिनु भयो भने घरमा रहेको बच्चाले कुनै पनि बेलामा कुनै पनि भिडियो तपाईँको हेरिरहेको छ यसमा भने त्यस्तो बेलामा नराम्रो खालको भिडियो, 18 वर्षभन्दा मुनिका बच्चाले हेर्न नमिल्ने खालको भिडियो त्यो मोबाइल स्क्रिनमा युट्युबमा डिस्प्ले गर्ने छैन, जसले गर्दाखेरि हामीले आफ्नो बच्चा बच्चीलाई पनि आफ्नो मोबाइल सजिलैसँग दिन सकिन्छ। साथीहरू, यो फिचर मन परेको छ भने लाइक गरिदिनु होला। अब त्यस्तै मैले एउटा अर्को सेटिङ बताउन गएको छु। यदि तपाईँले युट्युब चलाइराख्नुहुन्छ धेरै जसो र तपाईँको मोबाइलमा ब्याट्री धेरै टिक्दैन भने त्यस्तो अवस्थामा तपाईँले आफ्नो मोबाइलमा एउटा सेटिङ अन गर्न सक्नुहुन्छ जसले तपाईँको युट्युब जति लामो समय चलाए पनि तपाईँको मोबाइलको ब्याट्रीलाई 50% सम्म खर्च हुनबाट बचाइदिन्छ। त्यसको लागि प्रोफाइलमा जानुहोला। माथि प्रोफाइलमा गइसकेपछि साथीहरू यहाँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि जनरलमा जानुहोला। यहाँ गइसकेपछि अप्सन थर्ड नम्बरमा हेर्न सक्नुहुन्छ एपिरियन्स भन्ने अप्सन रहेको छ, यसमा टच गरिदिनु होला। एपिरियन्समा आइसकेपछि तल हेर्न सक्नुहुन्छ डार्क थिम भन्ने अप्सन रहेको छ। यसको अर्थ के हो भने यदि हामीले यसलाई अन गरिदियौँ भने यो ब्ल्याकमा आउँछ। अब जति पनि तपाईँले युट्युबमा विभिन्न कन्टेन्टहरू वाच गर्नुहुन्छ त्यो सम्पूर्ण ब्ल्याक कलरमा डिस्प्ले गर्छ। यसले गर्दा हाम्रो मोबाइलको ब्याट्रीलाई 50% सम्म यसले बचत गराइदिन्छ। भनेपछि यदि हामीले आफ्नो मोबाइलमा डार्क मोडलाई, यदि तपाईँको मोबाइलमा एपिरियन्स नभएर डार्क मोड पनि हुनसक्छ, त्यसलाई तपाईँले आफ्नो मोबाइलमा हेर्नुहोला, डार्क मोड छ भने डार्क मोडलाई अन गरिदिनु होला, जसले गर्दाखेरि सजिलैसँग तपाईँले आफ्नो मोबाइलमा डार्क मोडलाई एक्टिभेट गर्न सक्नुहुन्छ। अब त्यस्तै अर्को चौथो नम्बरको एकदमै राम्रो फिचर जुन युट्युबमा रहेको छ त्यो बताउन गइरहेको छु। यदि तपाईँले आफ्नो मोबाइल नियमित रूपमा चलाइराख्नुहुन्छ र युट्युबलाई बढी युज गर्नुहुन्छ भने हामीले लामो समय युट्युबलाई प्रयोग गरिरहँदाखेरि हाम्रो आँखालाई पनि यसले असर गरिरहेको हुन्छ। त्यही भएर हामीले युट्युबलाई यस्तो सेटिङ गरिदिन सकिन्छ कि युट्युबले केही समयपछि हामीलाई एउटा टाइम खर्च गरिसकेपछि युट्युबमा उसले हामीलाई अटोमेटिकली इन्डिकेसन दिनेछ। त्यसको लागि डाइरेक्टली प्रोफाइलको पिक्चरमा जानुहोला अनि त्यसपछि सेटिङमा जानुहोला। सेटिङमा गएपछि माथि जनरलमा जानुहोला। जनरलमा गइसकेपछि माथि हेर्न सक्नुहुन्छ remind me to take a break, just यसलाई अन गरिदिनु होला। अब अन गरेपछि जस्तै मान्नुहोस् तपाईँले युट्युबलाई कति समय चलाएपछि युट्युबले तपाईँलाई वार्निङ दियोस् कि तपाईँले यति समय लगातार चलाइसक्नुभएको छ, अब युट्युबबाट रेस्ट लिनुहोस् भनेर तपाईँलाई भन्नुहोस् भनेर चाहनुहुन्छ भने यहाँ सेट गर्न सक्नुहुन्छ। जसरी मैले धेरैजसो एक घन्टाभन्दा बढी युट्युब हेर्छु, त्यही भएर एक घन्टा सेट गरिदिन्छु। एक घन्टाभन्दा बढी युट्युब हेर्दाखेरि राम्रो हुँदैन, त्यही भएर मैले ओके गराइदिएँ। एभ्री our भनेको छ, ल हेर्न सक्नुहुन्छ remind me to take a break, प्रत्येक घन्टामा उसले अब एउटा ब्रेकको लागि मलाई भन्छ कि तपाईँले यति समयसम्म आफ्नो युट्युब च्यानल हेरिसक्नु भएको छ भनेर एउटा रिमाइन्ड गरिदिन्छ, जसले गर्दा हामीले धेरै लामो समय कुनै पनि बेलामा युट्युबमा खर्च गर्न पाउँदैनौँ। भनेपछि हामीलाई थाहा हुन्छ कि हामीले कति समय खर्च गरेका छौँ। यो पनि एकदमै बेस्ट फिचर छ, आफ्नो मोबाइलमा अन गरेर राख्नु होला। लामो समय मोबाइलमा बिताउँदा त्यति राम्रो मानिँदैन। अब साथीहरू अन्तिम फिचर मैले तपाईँलाई बताउन गइरहेको छु, एकदमै महत्त्वपूर्ण फिचर। यदि तपाईँले आफ्नो मोबाइलमा वाइफाई मात्र नभएर डाटाबाट पनि इन्टरनेट चलाइराख्नुहुन्छ भने डाटा यदि तपाईँले प्रयोग गर्दाखेरि युट्युब चलाउँदा धेरै डाटा खर्च हुन्छ भने यो सेटिङ गर्नुभयो भने तपाईँको डाटालाई 50% सम्म बचाइदिन्छ। त्यसको लागि तपाईँले फेरि प्रोफाइलमा जानुहोला अनि सेटिङमा जानुहोला। यहाँ गएपछि जनरलमा जानुहोला र त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ। अब त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अप्सन रहेको छ लिमिट मोबाइल डाटा युजेज, यसलाई अन गरिदिनु होला। अब के हुन्छ भने only stream HD video on wifi. अब जति पनि HD video क्वालिटीका कन्टेन्टहरू हाम्रो युट्युबमा डिस्प्ले गर्छन् ती सम्पूर्ण हाम्रो मोबाइलमा वाइफाई कनेक्सन रहँदा मात्रै डिस्प्ले गर्छन्। यदि हाम्रो मोबाइलमा डाटाबाट चलाइरहेका छौँ, हामीले डाटाबाट चलिरहेको छ भने त्यस्तो अवस्थामा पनि यो डिस्प्ले गर्दैन। यस्तो तरिकाबाट हामीले यो सेटिङलाई अन गरेर आफ्नो मोबाइलको डाटालाई बचाइदिन सकिन्छ। यी थिए साथीहरू युट्युबका 5वटा महत्त्वपूर्ण सेटिङ। यी मध्येबाट तपाईँलाई सबैभन्दा राम्रो सेटिङ फिचर कुन लाग्यो मलाई कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला र यी मध्येबाट कति सेटिङहरू तपाईँले पहिलेबाट प्रयोग गर्दै आउनुभएको छ त्यसको सङ्ख्या पनि लेखिदिनु होला। अब साथीहरू ल्यापटपतर्फ लागौँ र जुन गिभ अवेको रिजल्ट छ त्यो हेरौँ। अब साथीहरू हेर्न सक्नुहुन्छ म यही भिडियोमा आइपुगेको छु गुगल प्ले कार्डबाट पब्जी मोबाइलमा युसी पर्चेज गर्ने तरिका। यसमा मैले 100 INR को गिफ्ट कार्ड गिभ अवे गर्ने भनेको थिएँ। अब डाइरेक्टली मैले यसको लिङ्क छ यसलाई म कपी गरिदिन्छु। अब लिङ्कको कपी गरिसकेपछि हामी सिधै युट्युब ऱ्यान्डम कमेन्ट पिकरमा जान्छौँ र यहाँ गइसकेपछि साथीहरू मैले यहाँ जस्ट त्यो पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि अब यहाँ एउटा फिल्टर पनि गर्नुपर्ने हुन्छ। मैले टिभी लेख्न भनेको थिएँ, टिभी क्यापिटल र स्मलले यसमा केही फरक पार्दैन। गेट युट्युब कमेन्ट्स गरिदिउँ। हेर्न सक्नुहुन्छ 70वटा कमेन्ट यहाँ 76वटा डुप्लिकेट कमेन्ट जति सम्पूर्ण हटाइदिन्छ। डुप्लिकेट 2-3 पटक गरेका व्यक्तिहरूका कमेन्ट हट्छ। अब जस्ट यहाँबाट स्टार्ट गरेर हामीले विनर चुज गर्न सकिन्छ। जस्ट स्टार्टमा टच गरेँ। अब हेर्न सक्नुहुन्छ यहाँ विनर हुनुहुन्छ मुन्ना खान भन्ने। अब यहाँ हेर्न सक्नुहुन्छ उहाँको मोबाइल नम्बर पनि यहाँ रहेको छ। दुईटा मोबाइल नम्बर दिनुभएको रहेछ। मैले डाइरेक्टली उहाँको नाम यहाँबाट पिकअप गरेँ। उहाँलाई एकदमै बधाई दिन चाहन्छु, उहाँले युट्युब ऱ्यान्डम पिकरबाट डाइरेक्टली विन गर्नुभएको छ। उहाँ हेर्न सक्नुहुन्छ उहाँले कमेन्ट पनि गर्नुभएको थियो, we love your parent and encourage yourself and thanks you sir for giving information, take care, love family भन्नुभएको छ। एकदमै धन्यवाद दिन चाहन्छु र तपाईँलाई बधाई दिन चाहन्छु, तपाईँले विन गर्नुभएको छ। मैले आज वा भोलि बिहानसम्ममा तपाईँलाई यी मध्येबाट एउटा नम्बरमा त्यो गुगल प्ले गिफ्ट कार्डको 100 रुपिजको, जसलाई नेपाली 200 भन्दा बढी पर्छ, त्यो मैले ट्रान्सफर गरिदिनेछु। ल हेर्न सक्नुहुन्छ, यस्तो तरिकाबाट हामीले युट्युबका यी सम्पूर्ण फिचरलाई प्रयोग गरेर युट्युबको छुट्टै आनन्द लिन सकिन्छ। आशा गर्दछु यो भिडियो तपाईँलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिनु होला। मनमा केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।